यदि हजुरहरूले धुरन्धर फिल्म हेर्नुभएको छ भने त्यो फिल्ममा तारिफ गर्ने पक्षहरू टन्नै छन् र तीमध्येको एउटा हो डिटेलिङ, एकदमै तारिफ भएको कुरा। अर्थात् फिल्म मेकरहरूले सानो सानो डिटेल्सहरूमा एकदमै राम्रो काम गरेका थिए र म सोचिरहेको थिएँ कि लाइक नेपाली फिल्महरूमा यस्तो डिटेलिङ, यस्तो गहिरो डिटेलिङ कहिले हेर्न मिल्छ भनेर, तर आज यस्तै पिक डिटेलिङ हेरेर आइरहेको छु एउटा नेपाली मुभी गौथलीमा।
मेरो छोरालाई बाख्रा हेर्न लाएर तँ चाहिँ स्कुल जा।
यो फिल्म रिलेटेड धेरै कुराहरू गर्नु छ, सो बिना स्पोइलर सुरु गरौँ। पहिलो कुरा त फिल्म हेरिसकेपछि सोध्छ नि मान्छेहरूले कि लाइक फिल्म कस्तो छ भनेर। सो टाइम वेस्ट नगरिकन सिधा सिधा भन्नुपर्दा यो फिल्म राम्रो छ, राम्रो बनेको छ है फिल्म। फिल्मका राम्रा पक्षहरू र हल्का मलाई लागेका फिल्मका विक पोइन्ट्सहरूको बारेमा पनि कुरा गर्नेछु यो भिडियोमा। त्यसपछि तपाईँहरू डिसाइड गर्नुहोस् कि फिल्म हेर्न जाउँ कि नजाउँ भनेर। फर्स्ट बेस्ट पोइन्ट हो मुभीको performances. Oh my god, main lead actor actresses just wow, एकदमै राम्रो काम है। फर्स्ट अफ अल त यो मान्छे अरुण छेत्री, फिल्मको फर्स्टकै सिनमा जब बिहे भइसकेपछि अरुण छेत्रीले लाइक सुहागरातको टाइम हुन्छ त्यति बेला क्यामेरातिर आफ्नो अनुहार अलिक टिल्ट गरेर क्यामेरातिर हेर्छन्। त्यति बेला नै बिकिसकेका थिए कि यो मान्छेले खतरा पर्फर्मेन्स दिनेवाला छ भनेर। यो फिल्मको क्यारेक्टरमा हराइसकेका छन्। एउटा युवक शरीरमा एउटा बच्चाको दिमाग, अटिजमको सिम्टम बोकेको व्यक्तिको चरित्र प्रेजेन्टेसन राम्रोसँग गरेका छन्। अरुण छेत्रीको यो रोलको लागि प्रिपरेसन मजाको छ है, जुन स्क्रिनमा भिजिबल पनि छ। हातको मुभमेन्टहरू, फेसियल एक्सप्रेसन, बोल्ने अन्दाज, बडी ल्याङ्ग्वेज, त्यो रिसाउँदाखेरिको जुन रिसाएको एक्सप्रेसन, एउटा बच्चाले कसरी रिसाउँछ राइट, लाइक ल पर्दाखेरिको त्यो एक्सप्रेसन एकदमै राम्रो छ है। अर्कोतिर जसको नामबाट फिल्म छ गौथलीको क्यारेक्टर प्ले गर्ने सिमरन खड्का, यो प्राय सिन्समा उदास नै हुन्छन् र रोइ नै रहेकी हुन्छन्।
मेरो छोरी कति लाउँछ मैले तपाईँको लागि दुश्मन होस् मेरो लडेर के गर्नुहुन्छ?
या त्यो इमोसनलाई मजाले हामीसँग कनेक्ट गराउँछिन्। 8-9 सालमा पढ्दै गरेकी केटीको जुन बिहे भइसकेपछि एउटा बुहारीको रोल, हस्बेन्डको अवस्था हेरिसकेपछि त्यो रियाक्सन्सहरू, अर्कोतिर सासुआमाको जुन टर्चर छ त्यो टर्चरले क्रिएट गर्ने दुःखसँग हामीलाई मजाले कनेक्ट गराउँछिन्। इभन म तारिफ गर्न चाहन्छु सासुआमाको क्यारेक्टर प्ले गर्ने actress, like negative character, negative पनि नभनौँ, टिपिकल ट्रेडिसनल पुरानो सोच भएकी सासुआमा यति मजाले यो क्यारेक्टरलाई प्ले गरेकी छिन् कि हामी एज एन अडियन्स रिस उठिरहेको हुन्छ यो क्यारेक्टरलाई हेरेर, कि मनमा नै फिल भइरहेको हुन्छ कि हामी नै गएर एक दुई झापट लगाइदिउँ भनेर। छोरासँग असाध्यै माया गर्ने र बुहारीको गल्ती नहुँदा पनि तेरै गल्ती हो भन्ने राइट, र ताल परे एक दुई लगाइ पनि हाल्ने है।
His name is John C.
Perfect acting र कास्टिङ पनि भनौँ। नेक्स्ट अब कुरा गरौँ मुभीको पिक डिटेलिङको। अब धुरन्धरसँग म कम्पेयर गर्न खोज्दिनँ पिक डिटेलिङमा, तर एटलिस्ट जति पनि डिटेलिङ हेरेका छन् नि राम्रो मेहनत गरेका छन् नि मेकर्सहरूले यसमा। पहिलो कुरा त मुभीले पुरानो समयको कहानीलाई प्रस्तुत गर्दछ र त्यो समयमा जुन अनुसारको पहिरन हुन्छ नि ठ्याक्कै त्यस्तै खालको पोसाकमा हेर्न मिल्छ सबै क्यारेक्टरलाई, इभन साइड एक्टर एक्ट्रेसेसलाई पनि। त्यसै गरी क्लाइमेक्समा गाउँबाट जब सदरमुकामका सिन्सहरू आउँछन् त्यहाँ मेकर्सहरूले पिक डिटेलिङको वर्षा गरेका छन्। पहिलो त पुरानो समयकै बस हेर्न मिल्छ, या प्रोपर बस है पुरानो समयको। सदरमुकाममा पनि ट्रेडिसनल तरिकाले बनाएको घरहरू हेर्न मिल्छ, इभन पसलहरू पनि पुरानै समयको हेर्न मिल्छन्। र म सरप्राइज भएँ, पसलमा चाहिँ एउटा सिनमा 25 रुपियाँको नोट पनि हेर्न मिल्छ है। इभन त्यही सिनमा जब हिरोले बिस्कुट किन्न जान्छन् त्यहाँ बिस्कुट पनि हेर्नु होला, सबै पुरानो टाइपकै बिस्कुटहरू छन्, कुनै पनि फेन्सी प्लास्टिक भएको बिस्कुटहरू छैनन्। त्यहाँ पाउरोटीहरू छन् पुरानो जुन सानोमा लाइक हामीले खाने गर्थ्यौँ। यो त ठिकै छ, एउटा सिनमा लेजेन्डरी बाइक र जब RX 100 हेरेँ नि मैले सोचेँ यार मेकर्सहरूले त डिटेलिङमा आफूले झोकिदिएका छन् पुरै। त्यसै गरी पहिलाको समयमा एक्जाम हुँदाखेरि रुटिनहरू कागजमा लेखेर जुन दिन्छ त्यो सिन हेर्न मिल्छ। महिनावारी हुँदाखेरि लेडिजलाई जुन गोठहरूमा लाइक राखिन्छ त्यो सिन छँदैछ। र पहिलाको समयमा महिनावारी भएको स्त्रीलाई कसैले छुँदाखेरि उसलाई सुन पानीले जुन शुद्ध गरिन्छ त्यो सिन पनि क्लियरली डिनोट गरेका छन् है। इभन फिल्ममा क्यारेक्टर डेभलपमेन्ट एकदमै राम्रो छ, स्पेसली अरुण छेत्रीको क्यारेक्टर डेभलपमेन्ट बबाल छ है मुभीमा। एउटा सिनमा अरुण छेत्रीको क्यारेक्टरले डोकोबाट मल लाइक बोक्न सिक्छन्, त्यसपछि त्यही डोकोबाट पछि गएर गौथलीलाई हस्पिटलसम्म पुर्याउँछन्, पछि गएर एउटा पैसा कमाउने माध्यम पनि बन्छ है। I love you वाला सिक्वेन्सलाई पछि गएर जोडेका छन् एउटा इमोसनल सिक्वेन्समा,
I love you.
गुलेलीले चराको अन्डा फुटाइदिनु र पछि गएर यो जुन कर्मा हिरोसँग पनि हुन्छ। सो यो मुभीको डिटेलिङमा, कनेक्सन्सहरूमा, त्यसै गरी अरुण छेत्रीको स्पेसली क्यारेक्टर डेभलपमेन्ट वर्कमा एकदमै राम्रो काम हेर्न मिल्छ है मुभीमा। नेक्स्ट मुभीको अर्को बलियो पक्ष हो कि मुभीले अडियन्सलाई मजाले बाँधेर राख्छ, बोरियत हुन दिँदैन है। हामी इन्गेज भएर मुभीको स्टोरीसँग मजाले कनेक्ट गरेर बस्छौँ। मुभीमा इमोसनल सिन्सहरू छन्, कमेडी सिन्सहरू छन्, मुभीमा डायलग्सहरू राम्रा राम्रा छन्। स्पेसली अरुण छेत्रीका लाइक 4-5 ठाउँमा यति राम्रा राम्रा डायलगहरू छन् नि सिटी बजाउन मन लाग्छ। या ताली पड्काउने सिन्सहरू छन् र रुवाउने सिन्सहरू पनि टन्नै छन्, जसका लागि त नेपाली चलचित्रहरू प्रख्यात नै छन्। अर्को हो मुभीको स्टोरी। यो होइन कि यस्तो स्टोरी हामीले अरू फिल्महरूमा हेरेका छैनौँ, छन्, तर यहाँ एक्जिक्युसन चाहिँ राम्रो छ। अटिजमवाला एङ्गलले त अझै राम्रो मोड दिन्छ मुभीलाई। या यो स्टोरी हाम्रो बुवामा, स्पेसली बुवामा भन्दा पनि ओल्ड जेनेरेसन जुन छ, अगाडिको जेनेरेसनहरू, यो लाइक मुभीको स्टोरीसँग अझै मजाले कनेक्ट गर्न सक्छन्। लेडिजहरूले त अझै रिलेटेबिलिटी बनाउन सक्छन्। ओके, अब मुभीका केही हल्का विक पोइन्ट्सहरूको पनि कुरा गरौँ। पहिलो कुरा त यसको स्टोरी र क्लाइम्याक्स प्रेडिक्टेबल छ, थाहा हुन्छ कि क्लाइम्याक्समा के हुनेवाला छ भनेर। किनभने प्रायः जसो तपाईँ नेपाली फिल्महरूमा लाइक इमोसनल कन्टेन्टहरू यस्तै नै पाउनुहुन्छ। फर्स्ट हाफले अलिकति समय लिन सक्छ इन्टरभल आउनलाई। अब नेक्स्ट कुरा चाहिँ भन्न गइरहेको।
गरिएको छ, त्यसमा स्पोइलर हुनेछन्। सो 20 देखि 30 सेकेन्ड हजुरहरूले स्किप गर्न सक्नुहुन्छ है, यदि स्पोइलर एभोइड गर्नु छ भने। मुभीको क्लाइमेक्समा नि जब गौथलीको रिजल्ट आउँछ, एसएलसीको रिजल्ट है, हो त्यसमा के हुन्छ भन्दाखेरि पुरै नेपालबाट लेडिज तर्फबाट गौथली प्रथम हुन्छन् र यो सिन अलिकति बढी भयो जस्तो फिल भयो मलाई चाहिँ। यसले त इम्प्याक्ट नै क्रिएट गर्न सकेन क्लाइमेक्समा, बरु पास मात्रै भयो भन्दा पनि लाइक बढी इम्प्याक्ट हुन्थ्यो जस्तो लाग्यो। किनभने गौथलीको लाइफमा त मेन्टल, फिजिकल, इमोसनल प्रब्लमहरू त छँदैछन्, एक त डिसेबिलिटी पनि आयो, अर्को स्कुल पनि पढ्न गएकी छैनन् र यो हुँदा पनि पुरै नेपालमा लेडिज तर्फबाट प्रथम। र यसपछि पनि जुन मेन लिड एक्टर र एक्ट्रेसेसको जुन मिलनवाला प्रोग्राम हुन्छ, त्यसमा पनि इम्प्याक्ट अलिकति कमजोर रह्यो जस्तो लाग्यो है। अर्को कुरा मुभीको कलर ग्रेडिङ। अब फिल्ममा पुरानो समयको प्रस्तुति छ, राइट? सो यो अलिकति डार्क कलर टोन युज भइदिएको भए अझै बेटर हुन्थ्यो कि जस्तो लाग्यो। अब यो पर्सनल चोइसेसमा पनि भर पर्छ है। ओभरअल त्यही भन्छु कि विक पोइन्ट्सहरूलाई इग्नोर गर्न सकिन्छ या एउटाले छोडेर, जुन एसएलसीमा लेडिज तर्फबाट प्रथम या एसईई भएको भए म पत्याइ पनि हाल्थेँ। यो जस्ट यो एक दुईवटा कुरालाई छोडिदिनु भयो भने यो ओभरअल फिल्म राम्रो बनेको छ। त्यो हुन्छ नि, फिल्म राम्रो बनाउने प्रतिको मेहनत हो, त्यो इन्टेन्ट मजाले झल्किन्छ फिल्ममा। मेरो तर्फबाट त फुल सजेसन छ, गो फर it. Family, बच्चाहरू, बुवाआमा सबैलाई हेराउने खालको फिल्म हो यो। र बाँकी तपाईँहरूले फिल्म हेरिसक्नु भएको छ भने कस्तो लागेछ, आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।